देवेन नाव आहे त्याचं.
चलपल बस्तीमा, कप्सहरू गस्तीमा, केटाहरू मस्तीमा, चलपल बस्तीमा, चलपल बस्तीमा, कप्सहरू गस्तीमा, केटाहरू मस्तीमा, चलपल बस्तीमा।
बस्तीमा चलपल बच्चा र बुढा, सानोतिनो लफडामा रोपिदिन्छ छुरा, गर्दनमा राखेर धारिलो खुँडा, मै हुँ भन्नेलाई टेकाउँछु खुँडा।
तेरो छैन यस्तो लेभल, हाम्रो VVIP table, जहिले पिउने ब्ल्याक लेभल, तैँले सुन्न पाउँछस् केवल। टोप सोप तेरो अति भो जोक, भिडियोमा खुकुरी नचाउन रोक, मुटुमा दम भए छातीमा रोक, हात तेरो कम भए खुट्टामा ढोक। टोप सोप तेरो अति भो जोक, भिडियोमा खुकुरी नचाउन रोक, मुटुमा दम भए छातीमा रोक, हात तेरो कम भए खुट्टामा ढोक। चलपल बस्तीमा, कप्सहरू गस्तीमा, केटाहरू मस्तीमा।
जीआर सुरेश भ्लगमा स्वागत छ एकदम मायाको साथ हैन। आज हामी बहिनी र म चाहिँ ब्याङ्क एकाउन्ट, यसको ब्याङ्क एकाउन्ट खोलिदिनु पर्ने हुन्छ। धेरै काम छ, अब जाने दिन पनि नजिक नजिक आयो हैन। त्योभन्दा अगाडि चाहिँ हाम्रै ठाउँ ठाउँबाट चाहिँ हामी भ्लग सुरु गर्दैछौँ आज चाहिँ। त्यही हो। त्योभन्दा अगाडि हजुरहरूले च्यानललाई सब्सक्राइब गरेन भने सब्सक्राइब गरिदिनु होला, अनि नोटिफिकेसन अल गरी कमेन्ट छोडिदिनु होला ल। सबले माया देखाउनु पर्यो, किन हो कि मेरो भिडियोमा यस्तो कम माया देखाइदिने यस्तो भएर यार, यस्तो नगरिदिउँ न हो, त्यस्तो नगरिदिउँ किन हो गाइज, माया देखाउनु पर्यो नि त यार, माया देखाउनु परेन। त्यही अहिले चाहिँ हामी एनएमबी ब्याङ्क जानुपर्ने हुन्छ। म चाहिँ अहिले एनएमबी ब्याङ्कतिर लागि पर्यो, त्यही एनएमबी बहिनीको लागि। अरू त के भन्नु, आज काम महिनाको काम एकाउन्टको काम सब भ्याइदिइसक्यो होइन। अब म जानुपर्ने हुन्छ कार्यालय लाइसेन्सको लागि, स्मार्ट लाइसेन्सको लागि। आज सबै गरेर भ्याइदिनुपर्छ। म धेरै दिन छैन नि त होइन बस्न पनि। टाइम यस्तो घाम चर्को लागिरहेको छ चितवनमा त गाइज, के भन्ने हेर्नु घाम त तिरिक्क लाग्यो है घाम त। लास्ट झ्याउ यो ठाउँ त यस्तो तातो फेरि। ओ मेरो ड्रिम बाइक कस फायरमा कसम लास्ट चलाउनु मलाई त गाइज, पैसा छैन के गर्ने होइन। चढ्छु एक दिन, कुनै दिन कुनै दिन त चढिहाल्छु नि म। क्या भेट हुन्छ क्या बाटो त फेरि। अझ के बाटो हो त्यस्तो ए, तर हाइवे बनाएदेखि त धेरै भिडै भइरहेको क्या। गाह्रो छ यार, गर्मीले त मारा चितवनमा त। चितवनमा चाहिँ बढी गर्मीले सक्दैन क्या यो ठाउँमा चाहिँ। त्यही हो, अरू त के पनि छैन, ठिकै छ। अरू त ठाउँहरू त चिप नै छैन ठाउँहरू चाहिँ, तर यहाँ चाहिँ गर्मी बढी छ कि, त्यही भएर मात्रै मान्छेहरू अलिकति बस्न नखोज्ने भनेको। बाइक पनि सर्भिसिङ गर्नुपर्ने जान्छ है म त। हेरौँ अब सर्भिसिङको कति लाग्छ सोध्नुपर्ने हुन्छ, अनि त्यहाँनिर सर्भिसिङ पनि गर्नुपर्छ। किन म काठमाडौँ जाँदैछु, त्यो भएर चाहिँ बाइक अलिक राम्रो कन्डिसनमा जाऊँ भन्ने कुरा आयो। के भयो यार, बाइक आउँदा आउँदा पनि मान्छे त ठाडै कट्न खोज्छ त यार। यो चितवनमा चाहिँ जेब्रा क्रस बनाइदिएको कामै छैन कि यहाँ, खासै मान्छेहरूले ट्राफिक रुलै पालनै गर्दैन कि। त्यो मात्रै डर लाग्छ यो ठाउँमा चाहिँ, त्यही अलिक डर लाग्छ, त्यो अरू त खासै केही छैन। बाइकको चाहिँ तर चिप्लिन्छ टायर चाहिँ, अरू त के भन्ने, टायर चाहिँ बबाल चिप्लिन्छ। कस्तो बनाएको यार। त्यही हो, यता कार्यालय चाहिँ आउनु लाग्यो म। अब थोरै यहीँ फर्म भर्ने चाहिँ यहीँ हो, यहाँ भरिदिन्छ यहाँ दाइले। एकैछिन यहीँ भरिहाल्छु म। दाइ स्मार्ट लाइसेन्सको फर्म भर्नु थियो, स्मार्ट लाइसेन्सको फर्म ल आउनु त। ए फाइनली गाइज स्मार्ट लाइसेन्स नआउने भयो है। कति महँगोले 1500 लियो यार बाटो फर्म भरेको मात्रै, त्यो एप्लाई के अरे उयो गर्ने फर्मको मात्रै क्या लास्ट महँगो रहेछ त। होइन त हो, आफूले भर्नु हुन्थ्यो, तर मलाई चाहिँ खासै त्यो कुनै आइडिया भएन क्या। त्यही कारण गर्दा चाहिँ मेरो 1500 रुपियाँ चुना लाग्यो। केही छैन, आउनको लागि त गर्नै पर्छ, आफूले गर्दा बिग्रियो भने त फेरि बन्द हुन्छ नि त, एक हप्ता दुई हप्ता बन्द हुन्छ, फेरि मसँग टाइम छैन नि त, किन रिस्क लिने भन्ने कुरा भयो क्या। त्यही भएर थोरै पैसा दिएर होइन आफ्नो काम बन्छ भने त दिने हो नि त, के कसो हो र भनेको छैन र, के छैन भनेर। अब बजारतिर जाउँ, दाइकोमा डाटा केबल लिएर के अरे केबल पनि लिएर जानुपर्ने छ। त्यही हाम्रो बजार चाहिँ यस्तै छ, हल्ला खल्लाहरू बजारको। हाइवे त बबाल छ नि गाइस, कस्तो ओरिन्छ यार बाइक चाहिँ। त्यो सस्पेन्सन बिग्रियो कि बाइकको, त्यही भएर चाहिँ सस्पेन्सन चाहिँ ओभर ड्रपिङ हुन्छ क्या। किलर छ त यार, खै खाल्न पस्न उही सेट साला नमिठो पस्नु म खाल्टो म। बवाल हो नि एनएस त यार, लुक्सै बवाल देख्छ एनएसको त, अरू भन्दा त। त्यही हो, भन्नुपर्ने कुरा केही छैन। अब सकिगयो कामहरू चाहिँ धेरै जस्तो। अब यताबाट मेरो बजारबाट सामानहरू लिनु पाउने काम छ।
जाममा पऱ्यो त यार। यसो साइड लाइटै बोल्दैन कि त्यो, यस्तो हो छ कि के गर्छ यार। दाइकोमा जानु पऱ्यो यार। जानु। के छ दाइ? बाहिर रेनकोट किनेको थिएन कि यहाँ चाहिँ, जिउ किनेर भ्याइदियो होइन। अब जुत्ता किन्ने ठाउँमा जाउँ अब। ए जुत्ता दिमाग के भयो कि मेरो त लास्टै छ। ऊ चाहिँ किन्ने ठाउँमा के भन्छ अरे, झोला किन्ने ठाउँमा एउटा सानो झोला पनि लानुपर्ने हुन्छ मैले। जुत्ता पसल लिएर छिर्दा म त यार कस्तो यस्तोमा त म बाइक यस्तो हाल्न झ्याउ लाग्छ कि फेरि। यो निक्लिँदा एकैछिन एकैछिन निक्लिनु त यहाँतिर राखिदिन्छु म। दाइ मलाई ज्याकपोटको झोल दिनु न, ज्याकपोटको एउटा च्याट्ट। त्यो अहिले चाहिँ बजारको कामहरू सबै भइसक्यो। म यहाँबाट अब तर फुपू घर जान्छु। त्यहाँ बजै छ भनेर सुनाइरहेको थिएँ कि, त्यही भएर बजैलाई भेट जानु पऱ्यो। अब भेट्न पाइँदैन नि त खासै। म बाइक पनि चेक गर्नु पाइँदैन, भोलि जान्छु चेक त बाइक चेक गर्नु भोलि जान्छु म। साइको भएर चाहिँ फेरि बाइक त फेरि स्टार्ट पो गरेर चाहिँ। त्यही छ आजको भ्लग पनि यस्तै यस्तै हाम्रो कामहरू चाहिँ अब पुरै यस्तो भ्याउन भ्याउन लागिसक्यो गाई चाहिँ। थोरै थोरै भने नि भ्याउनु लागिसक्यो, काम चाहिँ भ्याउनु पर्छ चाँडै। त्यही त हो नि, नभएसम्म त सुखै पाउँदैन, भ्याउनु पर्छ कामहरू। खतरा कुद्छ नि बाइक त, के गर्ने, तर रिस्क पनि हुन्छ यस्तै बाइक चाहिँ, नेकेड बाइक हो नि त। यस्तो साइड लाइट बोल्दैन कि म, यस्तो रिस उठ्दो बाइक आउने म।
त्यही हो, यहाँ फुपू घर आइपुगिसक्यो। आज भिडियो चाहिँ अब यतितिर अन गर्नु पर्ला जस्तो है, खासै भिडियो हुँदैन जस्तो छ आज चाहिँ। घाम पनि चर्को लाग्यो होइन। म भिडियो खासै यता फेरि भ्लग बनाउन यताउता हिँड्ने क्या, म कामकै भ्लगहरू बनाइरहन्छु। त्यही भएर चाहिँ आज भिडियो यति नै हुन्छ। If you like this video, like, share, comment and subscribe गरिदिनु होला है भिडियो चाहिँ। ल को छ यो घरमा यार?